हेलो एभ्रिबडी गाइज, आज त म यतातिर पो छु त हौ गाइज। अब फेरि पनि भ्लग लिएर आएको छु है परमेश्वरी। भ्यू त जाँदैन तैपनि यसो लिएर आएको होइन, कति चुप्पो लाएर बस्नु भनेर अब यसो भिडियो लिएर आएको। म चाहिँ आज यता लुकेर भिडियो बनाउँदैको छु त हौ है। मेरो पहिलाको च्यानल चाहिँ नि बिग्रेछ कि युट्युब चाहिँ होइन, त्यो केही गरेर पनि भएन होइन। अब फेरि यो नयाँ बनाएको, यसमा खासै भ्युज पनि जान्न, नयाँ हो कसैले चिन्दैन पनि होइन। अब चिन्नको लागि कि त राम्रो बन्नु पऱ्यो, धेरै राम्रो, कि त नराम्रो बन्नु पऱ्यो। राम्रो बन्नको लागि चाहिँ धेरै मेहनत, नराम्रोमा चाहिँ दुई चारवटा छाडा बोलिदियो भइहाल्दो रहेछ। जहाँ ठाउँलाई बोल्दैन कि के हो, घुटुङटुङ लाग्छ, फेरि यसो सम्झिन्छु होइन हौ, बल्ल बल्ल कमाएको इज्जतमा बेइज्जत त किन पो गर्नु हौ भन्ने मनमा लाग्छ। त्यही भएर मन चाहिँ नि थामेर बसेको छु अहिलेसम्म चाहिँ। कति बस्नु होइन, अब हल्का अलिक गर्मी गइरहेछ, पसिना छैन अहिले, हल्का यस्तै छ। गाइज, के विषयमा भिडियो बनाउँछु भन्दाखेरिमा दसैँको विषयमा पो भिडियो बनाउन मन लाग्यो। बुढेसकाल लागेको बेलामा झ्याक्ने डन्डीफोर आएछ यतातिर। केही छैन, डन्डीफोर आउने जाने गर्छ होइन। यो दसैँ पनि कति पो आउँछ गौ, जाँठा फेरि आँगनमै पो आइपुगेछ त। बट्टाबट नेपालमा, नेपालदेखि त लु दसैँको शुभकामना है पो भन्न थाल्छन् त जाँठाहरू। तिमीहरूको काम छैन राणा, ह्याप्पी दसैँ भन्छौ, के कराउँछौ? यहाँ मान्छे काम गर्दा गर्दा थाकेर ढुट्टो भइरहेको बेलामा यसो तरुनीसँग दुई चारवटा गफ गर्नु भनेको मेसेज ड्याङ किट्याङ घोच्याछ घोच्याछ र ह्याप्पी दसैँ ह्याप्पी दसैँ। तिमीहरूको दसैँ, हाम्रो यहाँ दसैँ लाग्छ, तिमीहरूको दसैँ काठमाडौँमा पानी परेर घरल्याम घरल्याम डुबिरहेको छ घर, गएर त्यो उठाओ न राणाहरू दसैँको शुभकामना दिँदा रहेछन् है। दसैँ नभई दशा लागेको छ नेपालमा, नेपालीहरू होइन कति बिजोग भएको छ, कति चाहिँ नि होइन। अब यस्तै हो, दुःख सुख संसार यस्तै हो, जिन्दगीले बुझ्नु छैन। तेरीमा राणाहरू खालि पछि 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 लागेका छन्। यहाँ मान्छे गर्लफ्रेन्डले छोडेर गइसकेको थाहा छैन। कम्तर तनावमा छु म यहाँ। गर्लफ्रेन्डले छोडेर गएको बेला यार, यो बेलामा हाँस्ने कि रुने भनिदियो सकिएको नि। के गर्नु, शब्दमा कपिराइट हान्नु बेर छैन, नहान्नुहोस् है प्रभु होइन। कपिराइट हान्नु हुँदैन, एकछिन बसेर गफ हान्नु न होइन। गफ हान्दैमा के छ र, अब पर्सनल गफ गरेको जस्तो लाग्छ होला, तर होइन, यो गफ हो, दुई चारवटा ठुटे गफ हानेको, ठुटे गफमा नभुल्नु फेरि होइन। के गर्नु त, के हेरेको भाइ, के भन्छ भनेर होला, यी भन्दिनँ। एउटा गीत सुनेको थिएँ, आज चाहिँ गीत सुनाउनु पऱ्यो होइन। ए हर्रै हुती स्यालको पुच्छर बन्डाडेको खुट्टा भन्थ्यो। यो गीतमा नराम्रो भन्नेलाई चाहिँ म भस्काउँछु अर्को पालि भिडियोमा। डेन्जर